भगवान, यो म कहाँ आएर फसेँ? अब त हुँदा हुँदै सपना पनि यस्तो देख्न थालिसकेँ। सपना देखे अनुसार त अब म यहाँ बसिरहेँ भने म माथि पनि केही पक्कै नराम्रो घटना घट्न सक्छ। म यहाँबाट जसरी पनि निस्किनुपर्छ, जसरी पनि निस्किनुपर्छ यहाँबाट, जसरी पनि निस्किनुपर्छ।
प्रेम टुट्यो मान्छे छुटे, सम्झनाले अझै सास फेर्छ। प्रेम टुट्यो मान्छे छुटे, सम्झनाले अझै सास फेर्छ। तिमी फर्की आउँछौ कि निर्दोष आँखाले अझै बाटो हेर्छ, अझै बाटो हेर्छ। तिमी अरू कसैको, म सम्झनाको भर। सहर एउटै छ हाम्रो तर फरक छ नगर। सहर एउटै छ हाम्रो तर फरक छ नगर। प्रेम नगरी, प्रेम नगरी, प्रेम नगरी, प्रेम नगरी, प्रेम नगरी।
नमस्ते।
नमस्ते।
सुन्नुहोस् न, यता नगरीको घर कता होला?
नगरीको घर कसले खोज्नुभयो?
मैले नगरी र उहाँको श्रीमानलाई खोजेँ कि।
ए, नगरीको घर त त्यहीँ पर हो। अहिले उनी बाहिर छिन् अनि म उनको श्रीमान हो।
ए, उहाँको श्रीमान हजुर नै हो? माफ गरिदिनु है, म यो गाउँमा नयाँ आएँ कि त्यही भएर थाहा नै पाइनँ।
त्यस्तो माफ माग्नु पर्दैन।
सुन्नुहोस् न, हजुरलाई केही सोध्नुपर्ने थियो। हजुरसँग थोरै समय छ भने केही सोधौँ?
के कुरा हो सोध्नुहोस् न।
हजुरकै पर्सनल लाइफको बारेमा हो, म रिसर्चमा हिँडेँ कि। हजुर अनुमति दिनुहुन्छ भने म केही सोध्छु नि है।
ओके, सोध्नुहोस् न।
नगरी र हजुरको सम्बन्ध कस्तो छ?
एकदमै राम्रो छ। हाँसी खुसी रमाइलोसँग जिन्दगी बितेको छ।
ए हस्, अहिलेलाई म जान्छु नि है, धन्यवाद।
बहिनी,
हजुर,
सुन्नुहोस् त, तपाईँ कहाँबाट आउनुभएको?
म काठमाडौँबाट।
ए,
सुन्नुहोस् न, नगरीले उहाँको पर्सनल लाइफको बारेमा हजुरलाई केही सेयर गर्नुभएको छ?
अब हस्बेन्ड वाइफ भइसकेपछि अनि सेयर गर्दैन नि त। मलाई नगरीले सबै कुरा सेयर गर्छिन्।
ए ल हस्, धन्यवाद।
हस्।
आज आएर डेन्जर दादा चुप बस्नु परेको छ, जसले जे गरे पनि सहेर बस्नु परेको छ। म ठुलो आवाजले बोल्न पनि सोच्न परेको छ। यो कसको कारणले गर्दा हो?
कसको कारणले गर्दा ड्याड?
तेरो कारणले गर्दा हो।
म चाहिँ के गरौँ के ड्याड? यता मिलाए उता बिग्रिन्छ, उता मिलाए यता बिग्रिन्छ।
बिगार्ने तैँस गधा। एउटा जिम्मेवारी काम दियो भने त्यो पनि पुरा गर्नु सक्दैन। एउटा मान्छेले गोद भनेर पठायो भने नमस्ते हजुर भन्ने आउँछ।
त्यसो भए एउटा शर्त गरौँ ड्याड, मलाई एउटा गाडी किनिदिनु।
के सर?
गाडी
ए गाडी चाहियो? ल एकछिन पख, गाडी चाहियो होइन त? ल उठ उठ, तँलाई गाडी चाहियो होइन त? ल गाडी, ल गाडी, ल गाडी, ल गाडी, ल गाडी, ल गाडी, ल गाडी। यहाँ बस, यहाँ बस। गाडी चढिस्? के चाहियो?
चढी ड्याड भयो ड्याड भयो।
ओडाको बजेट तँभन्दा बाटो मान्छेले दिमाग लाएर लगिसक्यो। तँ मुला भने कसैलाई हान्नै सक्दैनस्। तँ मुलाले न मान्छे हान्न सक्छस् न मार्न सक्छस्, केही कामको छैनस्। भर्खर घर पनि बेच्न पर्ने भइसक्यो यहाँ।
तपाईँको छोरा त्यतिसम्म गए गुज्रेको छैन ड्याड। अबदेखि तपाईँको छोराले फटाफट काम गर्छ।
मुख बजाएर मात्र भएन, काम गरेर देखाउनु पर्यो।
मुख मात्र बजाउने होइन, तपाईँको छोरीले अब मान्छे बजाउँछ, मान्छे।
कसरी बजाउँछस् मान्छे?
कहाँ कहिले किन कसरी त्यो पछि थाहा हुन्छ ड्याड। पहिला त्यो प्रकृतिले बजाउँछु, त्यसपछि दर्पण।
बजाएर मात्र हुन्न छोरा,
बजाउने होइन ड्याड, काट्छु।
हाम्रो एजेन्डाबद्ध काम गर्नुपर्छ हामीले, बुझिस्? आइज गरौँ। अब छोरा त पछि हट्नु हुँदैन।
हट्दिनँ ड्याड, अबदेखि तपाईँसँग सल्लाह गरेर मात्र काम गर्छु। वडाको काम पनि हामीले नै गर्नुपर्छ।
गुड।
जसरी पनि त्यो प्रेम र नगरीको सम्बन्धलाई अन्त्य गरी नै छाड्छु।
ज्वाइँ साहब,
ए बुवा दर्शन आउनुभयो?
ए दर्शन आएँ। हेर्नु ज्वाइँ साहब, मलाई त नगरीको अनुहार नहेरेसम्म चित्तै बुझिनँ, त्यही भएर फेरि पनि आएँ म त। अब
आज पनि बुवाले नगरीको साटो यो ज्वाइँले हेरेर चित्त बुझाउनु पर्ने भयो।
होइन ज्वाइँ साहब, नगरी जान चाहिँ कहाँ गइन्?
नगरी? नगरी त उनको यहाँ एउटा मिल्ने साथी छ, दुई चार दिन घुमेर आउँछु भनेर यसो घुम्न गएकी छिन्, अब छिटो आउँछिन् होला।
ज्वाइँ साहब, मेरो छोरी नगरीले साथी बनाउने घुम्न जाने त गर्दैन थिइन्।
बुवा हेर्नुहोस् न, कति घर मात्रै बस्ने, घरको मात्रै काम गर्ने, यसो कहिलेकाहीँ फ्रेस पनि हुनुपर्छ भनेर म आफै कर गरेर पठाएको, आइहाल्छ नि दुई चार दिनमा।
ए ठिकै छ। अनि सम्धि हजुर सम्धिनी हजुर अस्ति आउँदा पनि भेट भएन, आज पनि देखिन्न, कता जानुभयो?
हेर्नुहोस् न बुवा, आज बिहानै बुवा आमा दुवैजना यसो तीर्थव्रत गर्छु भनेर जानुभयो। हेर्नुहोस् त, हिजो मात्रै आएको भए हजुरले टुप्लुकै भेट्न पाउनुहुन्थ्यो।
ए अब म पनि उस्तै एकल फोन गरेर आएको भए नि हुन्थ्यो। अब एकरो सुरुमा खुरुखुरु आएँ, बाँकी यस्तै भेट्न जुरेर रहन्छ ज्वाइँ साहब, के गर्नु त अब।
ल बुवा, आज जे भए पनि आज त यहीँ बस्नुपर्छ है।
होइन नि ज्वाइँ साहब, अब बस्नै चाहिँ मिल्दैन, यसो केही समय चाहिँ बसौँ म।
हुन्छ बुवा, आज यो ज्वाइँको हातले बनाएको खाजा पनि खानुपर्छ, फेरि हुन्न भन्न पाउनुहुन्न नि आज।
ज्वाइँले अब मलाई सम्झिनु हो त्यो एकदमै राम्रो कुरा, खाजा नखाउँ होला ज्वाइँ साहब।
त्यसो भनेर कहाँ हुन्छ, हाम्रो घरमा आएर केही नखाइकन जान कहाँ पाइन्छ। आज यो ज्वाइँको हातबाट खाजा बनाउने अनि बुवा र हामी बसेर सँगै खाने।
होइन, अब हामी छँदैछौँ नि ज्वाइँ साहब, अब म यहाँ आउँदैमा खानै पर्छ भन्ने छ र ज्वाइँलाई दुःख हुन्छ, त्यतिसम्म नगरौँ होला ज्वाइँ साहब।
त्यस्तो भन्न हुन्न नि बुवा।
अनि दर्पण सर, हजुरलाई यहाँको वातावरण कस्तो लाग्यो त?
रमाइलो लाग्यो भिमजी, अति नै सुन्दर छ।
अनि बसाइ कस्तो भयो कुन्नी?
हजुरले यसको विषयमा केही अप्ठ्यारो नमान्नु है।
बसाइ एकदम सहजै भयो, तपाईँले कुनै चिन्ता लिनु पर्दैन।
अनि दर्पण सर, यसो घुमघामको लागि पनि निस्किनुहुन्छ होला नि त।
ठिक छ भीमजी, घुमघाम गर्दै गरौँ ल, अहिले चाहिँ काममा लाग्नुपर्ने छ।
हुन्छ दर्पण सर। ऊ चाहिँ मेरो भाइ प्रेम, ऊ यसरी बसेको धेरै वर्ष भइसक्यो।
ठिक छ भीमजी, म उसँग छुट्टै कुरा गर्छु नि।
होइन, के भयो हो? पटक पटक जाँदा पनि छोरीलाई भेटिँदैन, अनि सम्धि सम्धिनीलाई पनि भेटिँदैन। ज्वाइँ साहब पनि के भयो? होइन, अब कुनै न कुनै उपाय लगाएर भए पनि छोरीलाई माइती बोलाउनु पर्ने भयो।
मैले नगरीको विषयमा जुन निर्णय लिएँ नि, त्यो निर्णय मेरो लागि एकदमै राम्रो छ। तर यही कुरा नगरीको बुवालाई नराम्रो लाग्न सक्छ। कतै मैले नगरीको बुवालाई यो सब झुट बोलेर गल्ती त गरिनँ? अब समय पाएँ भने मैले यो सब सत्य कुरा नगरीको बुवालाई पक्कै पनि भन्नेछु।
दिदी, हजुर आउनु भएदेखि मेरो बारेमा मात्रै सोधिरहनु भएको छ, मेरो मात्रै केयर गरिरहनु भएको छ, अनि मैले हजुरको बारेमा त केही सोधेको छैन नि।
लौ लाटी, कस्तो कुरा गरे कि? अब तिमीले मलाई मनैदेखिबाट माया गर्छौ अनि म पनि तिमीलाई मनैदेखिबाट माया गर्छु नि, अनि यसमा सोध्नुपर्ने केही जरुरी छ र? अञ्जली, उता हेर त कस्तो राम्रो भ्यू, वाउ, एउटा सेल्फी खिचौँ है। आऊ तिमी यो साइडमा हेर हेर, मेरो बहिनी लजा कि लजाउनु पर्दैन के, निर्धक्क भएर खुला न। ल फेरि हेर न, लजाउनु पर्दैन के, म तिम्रो दिदी होइन र? ल यस्तो गर न, स्माइल, ओठ के यस्तो गर न, भएन के। ल अञ्जली हेर त कस्तो राम्रो फोटो आएको, म त आजै पोस्ट गर्छु। ल जा। अञ्जली, तिमीलाई त मैले एउटा कुरा भन्नै बिर्सेको नि।
के कुरा हो भन्नु न।
त्यो डेन्जर राईको छोरा छ नि,
त्यो राम राम, त्यो राम।
तिमी किन आत्तिए कि? त्यो रामले त मलाई डिस हानिरा भन्या, मैले त उल्टै ठिस हानिदिएँ।
दिदी, यो टोलको मान्छेहरू खासै ठिक लाग्दैन मलाई, त्यसैले सङ्गत नगरेकै राम्रो।
किन तिमीलाई त्यो रामेले के गरेको छ?
छैन।
सुन त, कोही मान्छेले तिम्रो दिदीमाथि नराम्रो नजरले हेर्न र दायाँ बायाँ गर्न सक्दैन, बुझ्यौ?
हजुर बुझेँ।
त्यो रामे छ नि, त्यो रामे आफूभन्दा ट्यालेन्ट कोही छैन भनेर ठान्दो रहेछ। खैरा बम्पदा। वाउ अञ्जली, कति राम्रो भ्यू, म त फेरि एउटा सेल्फी हान्छु।
मलाई यस
कठिन अवस्थामा बचाउनु भयो दिदी। अप्ठ्यारो परेको बेला कोही न कोही त भगवानको रूप लिएर आउँछन् भन्थे, हो रहेछ। आज साँच्चै मेरो दिदी मेरो लागि भगवान बनेर आउनुभयो।
दिदी।
कलकत्ते कैयो केस मेरो बाङ्यो, टेबुलमा ऐना छ, पिरती मैले नलाको होइन, तकदिरमा रहेन छ, थन्कै बाला झुलाउला मायालाई भुलाउला। त्यो प्रकृतिले मलाई कपाल मिला भन्ने, ज्याकेट मिला भन्ने, ऐना हेर भन्ने, त्यसले मलाई पागल भन्न खोज्या हो?
हो दादा।
चुप, तेरो दाइको यहाँ बेइज्जत भइसक्यो। अब हेर्दै जाऊ प्रकृति, यो पाखेले पाखे बुद्धिमा के के गर्छ। अब म प्राकृतिक रूपमा काम गरेर जसले तिमीलाई पनि पखेनी बनाउँछ, हो कि होइन?
हो दाइ।
कति हो दाइ हो दाइ मात्र भनेको, कहिलेकाहीँ त दिमाग लाएर होइन दाइ पनि भन्न सिक्न।
हो दाइ।
दाइ।
ए हजुर बहिनी।
नमस्ते।
नमस्ते, सन्चै छौ?
मलाई चिन्नुभयो?
किन नचिन्नु, तिमी त हाम्रो गाउँको पाहुना अनि अञ्जलीको पनि सहारा होइन र?
हो नि दाइ, त्यो दिन हजुर चिन्तामा हुनुहुन्थ्यो, हाम्रो खासै कुरा पनि भएन। हजुरसँग केही कुराहरू गर्नु थियो।
हुन्छ गर न, के कुरा हो?
कुरा अञ्जलीको हो।
अञ्जली मतलब?
मतलब म भन्छु, हजुर सुन्नुहोस्।
अब यो विषयमा मलाई त्यति थाहा भएन बहिनी। बिचमा एकचोटि अञ्जली बाहिर गएको कुरा चाहिँ थियो।
हजुरलाई बाहिर गएको कुरा चाहिँ कसले भन्यो दाइ?
हामी सीतालाई खोज्न जाने क्रममा त्यो बेला डेन्जर दाईले भन्नुभएको थियो।
डेन्जर दाइ मतलब?
डेन्जर दाई मतलब हाम्रो रामको बुवा।
तैँले पनि कराएर एकदमै तनाव दिइसकेछ। न त तेरो मनको कुरा म बुझ्न नै सक्छु, न त तँलाई म बुझाउन नै सक्छु। म एकदमै दोधारमा छु माइला।
ए अर्जुन त यहाँ पो बसेको छौ? अनि अर्जुन एक्लै एक्लै बसेको देख्छु, के भयो?
कहाँ म एक्लै हो र दाइ, माइला पनि छ त मेरो साथमा। माइलाले मेरो साथ कहिले छोड्दैन।
ए बुझे बुझे, भनेपछि यत्रो दिनदेखि त तैँले अञ्जलीलाई पो खोजेको? ए अञ्जली त अनि मामालाई घरबाट घर आइसकी त। अर्जुन हेर अर्जुन, अब यसरी चिन्ता गरेर हुँदैन, अब स्वास्थ्यको पनि ख्याल राख्नु पर्यो। लु हिँड घर जाउँ।
हुन्छ, म आउँछु।
हुन्छ मात्र भनेर भएन नि अर्जुन, लु हिँड मसँग गइहालौँ, म तिमीलाई एकजना सरसँग भेटाउँछु। लु हिँड जाउँ।
बुवा हजुर दर्शन।
नमस्कार ज्वाइँ साहब। हेर्नु न ज्वाइँ साहब, म त 81 बिरामी परेँ, साह्रै गाह्रो भयो। मिल्छ भने नगरीलाई 2-4 दिन यसो माइत पठाइदिई बक्सोस् न ज्वाइँ साहब।
बुवा के भयो तपाईँलाई?
हेर्नु न के भयो के भयो, 81 बिरामी परेँ। अब अहिले त यसो तात पनि तताएर खान नि सक्दिनँ, त्यसले गर्दाखेरि लौ न ज्वाइँ साहब, छोरीलाई पठाइदिनु पऱ्यो जसरी भए पनि 2-4 दिनको लागि।
हस् बुवा, नगरी छिट्टै आउँछिन्, चिन्ता नगर्नुहोस्।
हुन्छ ज्वाइँ साहब, हस्। यिनलाई कसरी सताउनु पर्छ अनि छोरीलाई माइतमा कसरी बोलाउनु पर्छ भन्ने कुरा त बल्ल पो थाहा पाएँ त मैले। ल अब नआएर सुखले आउँछ त्यो छोरी।
ओहो, कस्तो फसादमा परे। झुट पनि एउटा होइन, दुईटा होइन, तिनटा होइन, कति झुट बोलिसकेँ म। अब यो झुटलाई मैले कसरी सत्यमा परिणत गरौँ? अब नगरीलाई मैले कसरी पठाउँ, कहाँबाट पठाउँ, के गरी पठाउँ?
डेन्जर दादा, डेन्जर दादा, डेन्जर दादा,
को हो, किन?
नमस्ते।
नमस्ते नमस्ते, को हो तिमी?
म हजुरलाई चिनिहाल्छु नि, किन चिन्ता गर्सिन्छ? बसम पनि नभन्ने कस्तो हजुर त। चिया खाऊँ न।
यहाँ चिया सिया बन्दैन, बनाउने मान्छे छैनन्।
म झन् उहाँ परदेखिबाट आएको।
उहाँ भने कहाँबाट आएको?
हतार नगरिस्यो न, म भनिहाल्छु नि कहाँ किन कसरी म भन्छु के। हजुर त खतरा होइसिँदो रहेछ, नाम पनि डेन्जर, मान्छे पनि डेन्जर। आहा, दारी कति राम्रो, ज्यान कति मिलेको, अनि अनुहार चिटिक्क परेको। वाउ।
ए हो र, म राम्रो छु।
अनि हो त नि,
बुढीले छोडेको 15 वर्ष भयो, अहिलेसम्म कसैले राम्रो मान्छे भनेको थिएनन्। तिमीले राम्रो भन्यौ, धन्यवाद।
हजुर राम्रो भएर त भेट्न आएकी, नत्र आउँथे त।
तिमी पनि कम राम्री छेउ।
हामी डाँडामा गएर कुरा गरौँ न,
भइहाल्छ नि, जाउँ होइन।
हिँड्नुहोस् जाऊँ। तपाईँ त मनको सफा हुनुहुँदो रहेछ है।
म त मनको सफा छु नि, तर मान्छेले चिन्न सक्दैनन्।
चिन्ता नगर्नुहोस्, मैले हजुरलाई चिनिसकेँ।
साँच्ची तिम्रो नाम भन न, कुरै कुराले तिम्रो नामै सोध्न बिर्सेछु।
ल, सबै कुरा अहिले भनेर अनि पछि हामी भेट्नु परेन, पछि चाहिँ कुरा गर्नु परेन।
त्यो त हो है।
चिन्ता नगर्नुहोस्, मैले हजुरलाई चिनिसकेँ। अब हामीले हाम्रो भावना मात्र साट्न बाँकी छ।
ल ल, भावना चाहिँ छिट्टै साटौँ न त।
साँच्चै हजुरले काम चाहिँ के गर्नुहुन्छ?
तिमी जे भन्छौ त्यही गर्छु।
मतलब?
ओडाको ठेक्कापट्टा सब काम मै गर्छु। यो चौतारा मैले बनाएको।
अनि तपाईँको छोरा रामले चाहिँ?
राम कहाँबाट आयो बिचमा राम फेरि?
अब हामी जाउँ है।
एकछिन बसौँ न, कति रमाइलो भइरहेछ।
अनि हामीलाई यहाँ कसैले देख्यो भने?
त्यो त हो है।
म चाहिँ जान्छु, तपाईँ बस्नुहोस्। हामी फेरि भोलि भेट्छौँ है।
लौ न हजुर, मलाई त साह्रै आपत पर्यो, केही पनि उपाय भएन। केही उपाय बताइदिनु पर्यो हजुर।
तपाईँ अहिले दुईटा समस्यामा हुनुहुन्छ। एक त नगरीको बुवालाई झुट बोलेर तपाईँले गल्ती गर्नुभयो, अर्को प्रेम भन्ने केटाले तपाईँलाई समस्यामा पार्दैछ। तपाईँले नगरीलाई माइत पठाउँदै गर्दाखेरि प्रेम र नगरीको भेट भएर उनीहरूको कुराकानी भयो भने नि उनीहरूलाई छुटिन गाह्रो पर्छ है।
लौ न हजुर, नगरीलाई विदेश पठाउन सहर पढ्न पठाएको कुरा उसको बाउलाई थाहा भयो भने त बर्बादै हुन्छ नि।
यहाँ सबैभन्दा गाह्रो प्रेम र नगरीको सम्बन्धले हुन्छ। अब मात्र एउटा उपाय छ।
के होला हजुर? लौ न गरिदिनु पर्यो।
ल, मैले भनेको कुरा आज नै गरिहाल्नुहोस्।